हे कति ठाउँमा घुम्नलाई गा होला, घुम्नलाई गा होला, गलकोट नाम त सुनेकै छौ होला, तल दरिम खोला छ माथि मेरो गाउँ, परानै भन्दा प्यारो छ म जन्मेको गाउँ हेन काना छ, घुम्नलाई गलकोटतिर जाउँ, परानै भन्दा प्यारो छ म जन्मेको गाउँ हेन काना छ, घुम्नलाई गलकोटतिर जाउँ। हजुर सम्पूर्णलाई नमस्ते। मेरो नाम देवीसरा, एकदमै ठिक छ,
आराम कुशल हुनुहुन्छ? यहाँको शुभ नाम भनिदिनुहोस् न।
देवीसरा विश्वकर्मा, सुर्खेतदेखि।
सुर्खेतदेखि।
हजुर
निकै मिठो गाउनु हुँदो रहेछ है।
हजुर।
लगभग के हो, तपाईँ गीत नै रेकर्ड गरिसक्नु भएको हो कि के कस्तो हो, यो अलिकति जानकारी गराइदिनुहोस् न दर्शकहरूलाई।
छैन, रेकर्ड गरेको छैन।
तर पनि ठ्याक्कै के तपाईँ त धेरै गीत गाइसकेको गायिका जस्तो होइन, हामीले सुन्दाखेरि त्यो गीतमा हुनुपर्ने जसरी गाउँदाखेरि चाहिँ त्यहाँ खिड्काको कुराकानीहरू हुन्छन्, त्यो मिलाएर गाउनु भएको छ क्या?
हजुर हजुर हजुर।
के छ तपाईँको फ्यामिलीहरू कोही त्यस्तो गायक गायिका अर्थात् यी साङ्गीतिक क्षेत्रमा हुनुहुन्थ्यो?
कसै पनि हुनुहुन्न त्यस्तो।
कोही पनि हुनुहुन्न।
हजुर हजुर
कसरी गाउनलाई चाहिँ यो जसरी तपाईँले अहिले गाउनुभयो नि, यो प्रतिभा कसरी चाहिँ प्रस्फुटन भयो, अर्थात् कसरी गाउन जान्नुभयो?
हजुर। म चाहिँ सानैदेखि रेडियोहरूमा सुन्ने गर्थेँ, अनि त्यसपछि स्कुलहरूमा गाउँघरहरूमा गाउँदा राम्रो छ आवाज भन्नुहुन्थ्यो सबैले, त्यो भएर म।
स्कुलहरूमा गाउनुहुन्थ्यो होइन?
हजुर हजुर
विशेषतः तपाईँले सुरुवातमै अलिकति स्याड रुवाउने खालका होइन भाकालाई रोज्नुभयो, खास किन यो के छ त्यो यस्तोमा चाहिँ
हजुर। मलाई चाहिँ एकदमै मनपर्छ।
यस्तै गीतहरू चाहिँ गाउन मनपर्छ?
हजुर एकदमै।
अहिले पछिल्लो समयमा तपाईँ काठमाडौँ आउनुभएको छ है, सुर्खेतदेखि आएको भन्नुभयो नि होइन?
हजुर हजुर
के छ, गीत सङ्गीतकै सिलसिलामा आउनुभएको हो अर्थात्
हजुर। म चाहिँ गीत सङ्गीतकै सिलसिलामा यहाँसम्म आएको,
कि गीत गाउनकै लागि अर्थात् कुनै सर्जक कलाकारहरूसँगको कुराकानी के छ त्यो?
गीत गाउन भनेर आएको। अब त्यस्तै भयो, अब हुँदैन कि भनेर घर फर्किन लाथेँ। मैले चाहिँ अलिक खुल्दुली लाएर मनमा अलि त्यसै फर्केर जान अप्ठ्यारो लागेर मैले सुखदेव अधिकारी दाईलाई मैले चाहिँ म्यासेज गरेँ। म्यासेज गरेपछि दाईले रिप्लाई दिनुभयो, दाई मलाई सपोर्ट गर्नुहोस् न भने। अनि दाईले चाहिँ गीत पठाऊ त नानी, एउटा गीत गाएर भन्नुभयो। मैले चाहिँ गीत पठाएँ, अनि त्यसपछि दाईले नै यहाँसम्म ल्याउनु भएको।
निकै लोकप्रिय चर्चाको हिसाबले चाहिँ निकै चर्चित गीतहरू सुखदेव अधिकारीसँगका गीतहरू छन् होइन?
एकदमै
जस्तो उहाँसँग चाहिँ अब अलिकति जुन तपाईँले भन्नुभयो अहिले त पछिल्लो समय तपाईँ काठमाडौँ आइसक्नु भएको छ, उहाँसँग भेट कसरी भयो, यो कतादेखि चाहिँ सुखदेव अधिकारीसँग जोडिनु भयो, के छ यो?
त्यही नै हो, मैले म्यासेज गरेँ दाईलाई, अनि हजुर म्यासेन्जरमा म्यासेज गरेँ।
फेसबुक मार्फत।
अनि
योभन्दा अगाडि जस्तो अहिले पछिल्लो समय त विभिन्न सामाजिक सञ्जाल टिकटकहरू फेसबुकहरूमा चाहिँ गाउने आफ्ना आवाजहरूलाई चाहिँ त्यहाँ अपलोड गर्ने गर्नुहुन्थ्यो तपाईँले?
नै त्यस्तो केही भएन।
त्यस्तो गर्नुभएको थिएन।
हजुर
अचानक सुखदेव अधिकारीसँग चाहिँ कसरी, जस्तो उहाँका गीत सुन्नुहुन्थ्यो अर्थात् तपाईँसँग तपाईँको घरमा नजिकै हुनुहुन्छ, कसरी भेट भयो उहाँसँग भन्न खोजेँ मैले?
एकदमै मैले दाईको गीत सुन्थेँ, तर चाहिँ दाईसँग भेट चाहिँ भएको थिएन।
सुखदेवजीको जस्तो तपाईँले भन्नुभयो नि गीतमा धेरै सुन्थेँ भनेर भन्नुभयो, कुन गीत हो थाहा छ तपाईँलाई मन परेको?
हजुर हजुर।
अर्थात् हुन्छ नि त अन्तरात्माबाट जो मान्छेसँग भेट गरिन्छ त्यो मान्छेका प्रतिभामा चाहिँ कुनै त्यो गीत सङ्गीतकै कुराकानी गर्ने हो भने अन्तरात्माबाट चाहिँ यो गीत यति मिठो मलाई यति मन परेको भनेर हरेक क्षण गुनगुनाइन्छ कि व्यक्तिले, त्यस्तो कुनै छ? कसले?
मैले दाईको चाहिँ कसले बोलायो छम्किदेऊ पानी, यस्ता यस्ता गीत चाहिँ मैले सुनिरहन्थेँ धेरै।
अत्याधिक रूपमा साङ्गीतिक बजारमा दर्शक श्रोता होइन, तपाईँ हामीले रुचाइएको गीत उहाँको होइन, त्यो गीतले गर्दाखेरि के लाग्यो सुखदेव अधिकारीसँग म पनि गाउन पाए हुन्थ्यो, अर्थात् तिनै कलाकारसँग म भेटेर कुराकानी गर्न पाए हुन्थ्यो भन्ने के लाग्यो तपाईँलाई?
हजुर हजुर हजुर, एकदमै मलाई त एकदमै दाइसँग भेटेर एउटा गीत भए नि गाउन पाएको भए कति खुसी हुन्थ्यो होला भन्ने चाहिँ लाग्छ मनमा। हजुर
उहाँसँग भेट्न पाए हुन्थ्यो, एउटा गीत गाउन पाए हुन्थ्यो भन्ने लागेको छ है।
हजुर,
र जस्तो कतिपय कलाकारहरूले चाहिँ अब ठ्याक्कै भनेकै बेला कुराकानीहरू, अर्थात् तपाईँहरू जो शुभचिन्तकहरू छन्, अब धेरै कलाकारहरूको एक त फलोवर्स आफैमा बढी हुन्छन्, उहाँहरूको रिप्लाई नगर्ने त्यस्ता खालका पनि हुन्छन् नि, उहाँले चाहिँ ठ्याक्कै गरिदिनु भयो।
एकदम हजुर गर्नुभयो।
तपाईँले के भन्नुभयो फर्स्टमा उहाँलाई?
मैले के छ खबर, कता हुनुहुन्छ दाइ भने, अनि त्यसपछि काठमाडौँतिर छु भन्नुभयो। दाइ मलाई सपोर्ट गर्नु न, म काठमाडौँतिर छु भने, अनि त्यसपछि कुरा गर्नुभयो।
ए तपाईँ काठमाडौँ आइसकेपछि चाहिँ उहाँलाई म्यासेज गर्नुभएको?
हजुर, काठमाडौँ आइसकेपछि।
भनेपछि एउटा प्यास जुन चाहिँ म पनि गीत गाउँछु भनेर चाहिँ तपाईँ सुर्खेतदेखि काठमाडौँ आइसकेपछि चाहिँ उहाँसँग भेट भयो।
हजुर,
जस्तो अहिले भन्दै हुनुहुन्थ्यो नि तपाईँले, जो म चाहिँ गीत गाउनको लागि आएँ, सुखदेव अधिकारीसँग भेटेँ पनि, अहिले अब के त गीत सङ्गीतको तयारी गर्नुभयो कि के छ?
त्यस्तो तयारीहरू त्यस्तो केही पनि छैन। म यहाँसम्म आएँ अनि त्यसपछि गीत सङ्गीतकै लागि यहाँसम्म आएँ। अब केही पनि कसै पनि भएन, अब घरतिर फर्किन लाथेँ, अनि दाइसँग कुरा गरेर फेरि यहाँसम्म।
गीत सङ्गीतको लागि आउनुभयो, आइसकेपछि चाहिँ सम्बन्धित कलाकार सुखदेव अधिकारीसँग तपाईँले कुराकानीको प्रसङ्ग अगाडि चलाउनु भएको हो।
हजुर,
के छ अब चाहिँ गीत सङ्गीत अगाडि बढ्छ भन्ने लाग्छ?
एकदमै। खै अब दर्शक श्रोताहरूले कतिको माया गर्नुहुन्छ, अब त्यही नै हो।
तपाईँले जसरी अहिले भर्खरै सुखदेव अधिकारीका अधिकांश गीतहरू होइन, तपाईँ के पढाइको सिलसिलामा के छ त्यो यो पनि अलिकति जानकारी गराइदिनुहोस् न, दर्शकहरूले हेरिराख्नु भएको छ, यति मिठो आवाज छ, फेरि के छ पढाइ कतातिर पुर्याउनु भएको छ?
पढाइ चाहिँ ब्याचलर हो
पढ्दा पढ्दै अहिले गीत सङ्गीतको प्यासी होइन।
यहाँसम्म। हजुर हजुर हजुर
फेरि एक टुक्रा गीत सुन्छौँ यतिखेर हामी, दर्शकहरूले हेर्नु भएको छ। विशेषतः तपाईँसँग कुराकानी भन्दाखेरि पनि दर्शकहरूलाई चाहिँ गीत सङ्गीत अझ गीतै सुन्न पाए हुन्थ्यो, उहाँको आवाज अझै सुनिरहँ जस्तो त्यो एक किसिमको आवाज भइरहेको छ जहाँसम्म लाग्छ। एक टुक्रा गीत सुन्छौँ फेरि हामी।
हजुर, हुन्छ। हे तिमी छौ र पिराती ठिका छ, तिमी बिना हरेक पल फेका छ, फुल हौ तिमी काढ नभन, मुटुभित्र तिम्रै नाम गाडा छ, धारो धर्म टाढा नभन, पिराती ठिका छ, तिमी बिना हरेक पल फेका छ, फुल हौ तिमी काढ नभन, मुटुभित्र तिम्रै नाम गाडा छ, धारो धर्म टाढा नभन, मुटुभित्र तिम्रै नाम गाडा छ, धारो धर्म टाढा नभन।
पक्कै पनि धेरै धेरै धन्यवाद यहाँलाई, कति मिठो गाउनु भएको छ है।
हजुर
जस्तो यो अलिकति पछिल्लो समयमा अधिकांश व्यक्तिहरू के यसरी एउटा गीत सङ्गीतलाई माध्यम बनाएर साङ्गीतिक बजारमा आउनुहुन्छ होइन, र हामी कता कता सुन्छौँ कि आवाज बनाउनेदेखि लिएर के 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 हुन्छ भन्छ नि, तपाईँको यो आवाज यति मिठो सुनिरहेको छौँ हामीले, के छ यो यसमा तपाईँको पनि केही त्यस्ता हुन्छन् नि आवाज बनाउने माध्यमहरू त्यस्तो युज गर्नुभएको छ?
हजुर, एकदम त्यस्तो त्यस्तो केही पनि छैन, एकदमै।
जे छ नेचुरल छ होइन?
हजुर,
अनि के छ गाउँघरतिर कतिको गाइन्छ हुन्छ नि बिहे पूजा होइन, त्यस्ता खालका त्यो अलिकति सङ्गीतमय कार्यक्रमहरू हुन्छ नि, त्यस्तोमा नि गाउनुहुन्छ अत्याधिक?
हजुर, स्कुलहरूमा अब बिहा पूजा त्यस्तैमा गाउँछु।
त्यो बेलामा कस्तो खालको प्रतिक्रिया आउँछ आफ्ना साथीसँगै, स्कुलका चाहिँ जस्तो शिक्षकहरू हुनुहुन्छ, आफ्ना गुरुहरूबाट, घर परिवारबाट कस्तो खालको प्रतिक्रियाहरू आइरहेका छन् अहिले?
राम्रो छ, मिठो छ, अगाडि बढ्नुपर्छ भन्नुहुन्छ। हजुर हजुर
सपना गायिकाको होइन, गायिका बन्ने। त अहिले पछिल्लो समयमा त गीत सङ्गीतको क्षेत्रमा लागेर तपाईँले पनि सुन्नुभएको होला, जुन अब गीत सङ्गीतलाई यति नजिकबाट माया गर्ने मान्छे होइन, गायक गायिकाहरूले भन्नुहुन्छ नि त अब यो गीत सङ्गीतमा लागेर भविष्य छैन पनि भन्नुहुन्छ, त्यतातिर कतिको सोच्नु भएको छ तपाईँले?
हजुर। त्यस्तो त छैन, सोचेको छैन।
त्यस्तो सोच्नु भएको छैन।
हजुर,
सबैभन्दा पहिला तपाईँको प्रयास भनेको गायिका बन्नुपर्छ हो।
एकदमै एकदमै।
अब यो घर परिवारबाट चाहिँ के छ, अलिकति कतिको सहज छ मिलेसम्मको कुराकानी है, तपाईँलाई अप्ठ्यारो पर्छ भने त्यो कुराकानी पनि मैले राख्न चाहिनँ। घर परिवारमा चाहिँ कस्तो के छ ब्याकग्राउन्ड, गीत सङ्गीत गर्न सक्ने क्षमता, अर्थात् यो फिल्डमा आउनलाई बच्न सक्ने खालको के छ पारिवारिक स्थितिको बारेमा पनि अलिकति जानकारी गराइदिनुहोस् न।
अब मन त अब गर भन्नुहुन्छ, अब त्यही नै हो, आर्थिक अवस्था अब बसेर आफैले गर्न त अब आर्थिक अवस्था अलिक कमजोर छ, त्यो भएर त्यस्तो छैन।
परिवारमा को को हुनुहुन्छ?
बुवा मम्मी दाई भाइ दिदी बहिनी नै हुनुहुन्छ।
आहा, कतिजना दिदी बहिनी? तपाईँ कुन चाहिँ बहिनी हो?
म माइली।
माइली बहिनी हो।
हजुर।
के छ दिदीहरूमा पनि यस्तै गीत सङ्गीतप्रतिको मोह?
दिदीहरूले मन त पढाउनुहुन्छ एकदमै, तर गाउनुहुन्न।
गाउनु चाहिँ हुन्न है।
हजुर
फेरि पनि हामी गीतै सुन्छौँ, जो दर्शकहरू तपाईँ, ताकि यो कुराकानी गर्दाखेरि हामीले जो दर्शकहरू हुनुहुन्छ कतिपय सङ्गीतलाई नै चाहिँ व्यावसायिक रूपमा अगाडि बढ्नुभएका आदरणीय व्यक्तिहरू पनि हुनुहुन्छ, तपाईँको आवाज सम्बन्धित उहाँहरू समक्ष पुगेर भोलिका दिनमा चाहिँ फलानु बहिनी अर्थात् यो ठाउँबाट यति मिठो गाइरहेको चाहिँ एउटा कलाकार हामीले पनि ल्याएर यो इन्डस्ट्रीमा चाहिँ यसरी गीत सङ्गीत गराउन सकिन्छ भन्ने त्यस्ता व्यक्तिहरू समक्ष पुगोस् भन्ने हाम्रो पनि आशय हो। एक टुक्रा फेरि सुन्छौँ अर्को कुनै एउटा गीत।
हुन्छ। हे सानो तिमीले के भन्थ्यौ हिजो, के भन्थ्यौ हिजो, रुँदा रुँदै सरर शिरदेखि पाउ भेजो, शिरमा रे सालको पछ्यौरी, हिरा जस्तो सरर छ तिम्रो मुहार, अब मैले बिर्सु कसरी, हिरा जस्तो सरर छ तिम्रो मुहार, अब मैले बिर्सु कसरी।
अब अलिकति तपाईँको जो गाइडलाइन, अर्थात् अहिले तपाईँले भन्नुभयो तपाईँको अग्रज भेट्नुभयो, अर्थात् चर्चित पछिल्लो समयको युवा पुस्ताका लोकप्रिय कलाकार सुखदेव अधिकारी, अब उहाँसँगको भेट पनि भइसक्यो यहाँको होइन?
हजुर।
अब के त साङ्गीतिक बजारमा यसै गरी सिर्जनाहरू आउने तर्खर हुन्, अर्थात् के लागेको छ यहाँलाई चाहिँ?
अब मलाई साथ सपोर्ट दिनुभयो भने चाहिँ एकदमै आउँछ, हुन्छ।
भर्खरै भेट भएको छ यहाँको होइन?
हजुर, भर्खरै
के भन्नुहुन्छ उहाँले? आवाज मिठो रहेछ, अर्थात् ल अब चाहिँ गीत सङ्गीत गर्नुपर्छ, अर्थात् यतिको प्रतिभालाई हामीले पनि सपोर्ट गर्नुपर्छ भन्नुहुन्छ कि के, कस्तो खालको प्रतिक्रिया दिनुभयो उहाँले?
भन्नुहुन्छ, आवाज मिठो छ, गाउनुपर्छ अब भन्नुहुन्छ।
ए गाउनुपर्छ भन्नुहुन्छ।
हजुर,
के छ, हामीले पनि तयारी गरिरहेको छौँ, त्यतैतिर चाहिँ यसो अब हामी सक्दो रूपमा चाहिँ चाँडो ल्याउँछौँ भन्ने खालको त्यस्तो केही दिनुभएको छ कि होइन, अब बिस्तारै गर्ने भन्नुभएको छ?
एकदमै। हजुर हजुर छ भन्नुहुन्छ
सुखदेव अधिकारी त एक हिसाबले भन्नुपर्दाखेरि तपाईँहरूको निकट पनि हुनुहुन्छ नि होइन, छिमेकी जिल्ला हो होइन, उतै एउटा भेगीय हिसाबले चाहिँ नजिक नजिकैको हुनुहुन्छ होइन?
एकदमै। हजुर हजुर।
जस्तो उहाँले पनि अधिकांश गीतहरू गाउनुभएको छ। व्यावसायिक रूपमा गायक गायिकाको जीवन जे जस्तो भए पनि सिङ्गो साङ्गीतिक क्षेत्रमा उहाँहरूको एउटा छुट्टै आफ्नो व्यक्तित्व अर्थात् गीतले चाहिँ आफ्नो छुट्टै एक छत्र राज पनि गरेको छ पछिल्लो समयमा, होइन?
हजुर
अब ती त्यस्तै खालका गीतहरू यहाँले पनि ल्याउने कोसिस गरिरहँदाखेरि तपाईँलाई हेरिराख्नु भएको छ। तपाईँले भन्नुभयो अलिकति पारिवारिक अवस्था होइन, न्यून आय स्रोतको परिवार हाम्रो होइन भनेर भनिरहँदाखेरि जो दर्शकहरू अर्थात् कुनै त्यस्तो व्यक्तिहरू, मैले योभन्दा अगाडि पनि तपाईँलाई मैले भनेको थिएँ, जस्तो कुनै त्यस्ता व्यक्तिहरूले चाहिँ मैले यो गीतलाई चाहिँ बजारमा ल्याउने तयारीमा छु होइन, अर्थात् उहाँसँग भेट्न पाए हुन्थ्यो, फलानु गायिकालाई चाहिँ भेटेर मैले यो गीत रेकर्ड गर्न पाए हुन्थ्यो भनेर बस्नुभएको कतिपय कलाकारहरू पनि हुनुहुन्छ।
हजुर,
त्यो व्यावसायिक रूपमा गीत सङ्गीत गर्ने कम्पनीका सञ्चालकहरू पनि हुनुहुन्छ। के छ उहाँहरूले चाहिँ तपाईँलाई अफर गर्नुभयो भने के छ, त्यो सहजसँग पुग्नुहुन्छ कि के छ?
एकदमै एकदमै तयार छु।
अहिले अलिकति पछिल्लो समयमा हुन त अन्यथा नसोच्नु होला होइन, पछिल्लो समयमा चाहिँ यसरी विभिन्न सामाजिक सञ्जाल अर्थात् विभिन्न मिडियाबाट आएका साथीहरूमा चाहिँ के छ भन्दाखेरि एकजना व्यक्तिले लिएर आइसक्यो भनिसकेपछि उहाँसँगैबाट चाहिँ उहाँले चाहिँ उहाँको ओनरसिप होइन त्यस्तो छ भन्ने खालको पनि छ। के छ अलिकति जानकारी गराइदिनुहोस् न।
अब त्यस्तो ममाथि केही छैन। अब मैले अब यहाँ आएर अब त्यस्तो थाहा पनि छैन, जानेको नि छैन। मैले सुखदेव दाईलाई मैले कुरा गरेँ, उहाँ दाईले नै मिठो छ आवाज भन्नुभएको छ।
यसको मतलब सुखदेवजीले चाहिँ त्यस्तो अफरहरू आयो भने मजासँगले गएर सपोर्ट गर्ने खालको हुनुहुन्छ, उहाँमा भाव त्यो छ होइन?
एकदमै हजुर, सपोर्ट गर्नेमा म छु बहिनी भन्नुहुन्छ, त्यही नै।
अब यो गफगाफ गरिरहँदाखेरि जो जति दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई गफगाफ भन्दाखेरि तपाईँको एक हिसाबले भन्नुपर्दाखेरि आवाजमा मिठास छ, त्यसले गर्दाखेरि पनि उहाँहरूलाई उत्सुकता हुन्छ, यति मिठो सायद हामी गीतै सुन्यो भने चाहिँ अलि आनन्द आउँछ भन्ने खालको पनि हुनुहुन्छ कि।
हजुर
र हाम्रो पनि उद्देश्य यो हो कि तपाईँलाई भोलिका दिनमा आज जसरी तपाईँसँग भएको प्रतिभालाई हामीले यसरी प्रस्तुत गरिरहँदाखेरि भोलि फलानु चाहिँ गायिका हामीले यसरी ल्याइरहेको र आज उहाँको रेकर्डेड गीत आइसकेको छ गायिका भनेर बजाउन सकौँ अर्थात् बजाउन पाइयोस् भन्ने हाम्रो पनि त्यो एउटा सोच राखेर चाहिँ तपाईँसँग हामीले यसरी कुराकानी गरिरहेका छौँ। अझ फेरि पनि एउटा गीत सुन्छौँ हामी।
हुन्छ। हे मलाई भुल्ने पायौ के सुविधा परेका छौ मायालु दुविधा एक्लो सिमाला आज साटी माल्यो अझै टिमाला हो अझै टिमाला पायौ के सुविधा परेका छौ मायालु दुविधा एक्लो सिमाला आज साटी माल्यो अझै टिमाला हो अझै टिमाला।
पक्कै पनि निकै मिठो आवाज छ, यहाँलाई हाम्रो तर्फबाट पनि सफलताको शुभकामना छ। जस्तो हामीले कुराकानी गरिरहँदाखेरि आम जो दर्शकहरूले हेरिराख्नु भएको छ उहाँहरूलाई मैले यो मिडिया मार्फत यतिसम्म मेरा कुराकानीहरू जानकारी गराउन पाएको भए हुन्थ्यो र मैले सोध्न छुटाएको तपाईँले त्यो जानकारी गराउन चाहेको त्यस्ता केही कुराकानी छन् भने छोटो रूपमा राखिदिनुहोस्।
त्यस्तो त केही छैन।
विशेषतः आवाज कस्तो छ तपाईँको चाहना होइन, दर्शकहरूबाट प्रतिक्रिया आओस्, राम्रो छ भने राम्रै भनिदिनुहोस्, सुधार्नुपर्ने कमी कमजोरी छ भने त्यो पनि भनिदिनुहोस् होइन।
हजुर हजुर हजुर
यहाँको आवाजमा त्यही कमी कमजोरीहरू औँल्याउँदाखेरि रिसाउनु त हुन्न नि।
हजुर एकदमै। त्यस्तो त केही छैन। अब दर्शक श्रोताहरूले कतिको माया गरिदिनुहुन्छ, अब यहाँकै हातमा छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनुहोला। केही कमी कमजोरी छ भने मलाई सल्लाह सुझाव पनि दिनुहोला भन्न चाहन्छु।
भर्खर
सबैले माया गरिदिनु होला।
भर्खर भर्खर होइन, सिकार भनौँ न होइन, भर्खर।
हजुर, भर्खर भर्खरै म सिकारु नै छु, केही कमी कमजोरी छ भने भनिदिनु होला।
पक्कै पनि समय दिनुभयो, यति मिठो गीत गाएर आम दर्शकहरूलाई पनि सुनाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद दाइ।
हस्।